हेलो साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर ब्याङ्किङको च्याप्टर नम्बर 8 अकाउन्टिङ फर ब्रान्चको ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा पनि हामीहरूले यही च्याप्टर अन्तर्गत नै रहेर डिपेन्डेन्ट ब्रान्चको कस्ट प्राइस मेथड, त्यसै गरी इन्भोइस प्राइस मेथडमा सोधेका दुई चारवटा क्वेसनहरू सोलुसन गरेर हेरेका थियौँ। त्यसपछि इन्डिपेन्डेन्ट ब्रान्चबाट सोधेको क्वेसन 2080को पनि हामीहरूले सोलुसन गरेर हेरेका थियौँ भने आजको यो क्लासमा फेरि यसै अन्तर्गत नै रहेर 2074 क्वेसन नम्बर 11मा सोधेको क्वेसनको सोलुसन गरेर हेर्नेछौँ। हाम्रो 2074मा पनि कुन मेथडबाट सोधेको छ त, कुन टाइपबाट सोधेको छ त भन्दा इन्डिपेन्डेन्ट टाइपबाट सोधिराखेको छ। के के दिएको छ त यहाँनिर डेटा भन्दा कुनै पनि एउटा ब्रान्चको हामीहरूलाई ट्रायल ब्यालेन्स बनाएर दिएको छ। यो ट्रायल ब्यालेन्सबाट अब के गरिदिने भनेको छ त रिक्वायर्डमा branch trading and profit and loss account गराइदिन भन्यो एउटा त। त्यसै गरी अर्को भनेको ब्रान्च अकाउन्ट, त्यसै गरी ब्रान्चको ब्यालेन्स सिट गराइदिन भन्यो। अब यो सबै गराइदिने कसले हो त भन्दा हेड अफिसले बनाइदिने हो। ब्रान्चले त आफ्नो बनाएर ट्रायल ब्यालेन्स बनाएर हेड अफिसलाई पठाइदिने हो। अब हेड अफिसले पनि त रेकर्ड राख्नु पर्यो, आफ्नो कुन कुन ब्रान्चमा के कति कारोबारहरू भइरहेको छ, के कस्ता एसेट्स छन्, के कस्ता लायबिलिटिज छन्, त्यो सम्पूर्ण रेकर्ड राख्नु पर्यो नि त। त्यही भएर हामीहरूले इन्डिपेन्डेन्टको ब्रान्चको हामीहरूले क्वेसन सोलुसन गर्दै गर्दा चाहिँ हेड अफिसकै तर्फबाट सम्पूर्ण ट्रान्जेक्सनको रेकर्ड राख्ने गरिन्छ हामीलाई। अब यहाँनिर डाटा कसको दियो त भन्दा the following is the trial balance of Dhulikhel branch on 31st Chaitra 2072 भनेर भनिदियो। यो कुन ब्रान्चको रहेछ त डाटा? धुलीखेल ब्रान्चको डाटा रहेछ। अब धुलीखेल ब्रान्चले चाहिँ आफ्नो ट्रायल ब्यालेन्स बनाएर हेड अफिसलाई पठाइदिएछ। हेड अफिसले के गरिदिनु पर्यो त? रेकर्ड राखिदिनु पर्यो। के के बनाइदियो भनेको छ? ब्रान्च ट्रेडिङ, ब्रान्च अकाउन्ट र ब्यालेन्स सिट। एकदमै सजिलो रहेको छ ल। अब दिएको ट्रायल ब्यालेन्सबाट चाहिँ हामीहरूले सर एकचोटि पढेर कुन कुन कतातर्फ जान्छ त यसो नलेज लिने हो भने अझै सजिलो हुन्छ ल क्वेसन सोलुसन गर्नको लागि। सुरुमा के छ त? क्यास इन ह्यान्ड भनेर दिएको छ। क्यास इन ह्यान्ड हाम्रो एसेट साइडमा जान्छ। ओपनिङ स्टक कहाँ जान्छ त? हामीहरूले ट्रेडिङ अनि पछि पिएल अकाउन्ट गराउँदाखेरि कि ट्रेडिङ अकाउन्टको डेबिट साइडमा जाने भयो। डेप्टर्स एन्ड क्रेडिटर्स भनेर दिएको छ। अब डेप्टर एन्ड क्रेडिटर्स त हाम्रो कहाँनिर जाने हो त? ब्यालेन्स सिटमा नै जाने हो। अनि अर्को के भनेको छ त? Goods from head office and return to head office भनेर दियो। यहाँनिर हेड अफिसले पठाइदिएको पनि रहेछ, अनि पछि केही सामानहरू फेरि रिटर्न गरिदिएको रहेछ हेड अफिसलाई नै। भनेपछि यसलाई हामीहरूले कहाँनिर रेकर्ड राखिन्छ त? ट्रेडिङ अकाउन्टमा। यो त पर्चेस गरे जस्तो भयो नि त। हेड अफिसबाट ब्रान्चले सामान लियो भनेपछि त पर्चेस गरे बराबरको भयो। त्यही भएर यसलाई हामीहरूले कहाँनिर रेकर्ड राखिन्छ त? ट्रेडिङ अकाउन्टमा नै रेकर्ड राख्ने गरिन्छ। त्यसपछि अर्को के छ त? फिक्स एसेट्स भनेर दिएको छ। फिक्स एसेट्स हाम्रो कहाँनिर जाने गर्दछ त? ब्यालेन्स सिटमा जाने गर्दछ। त्यसै गरी पर्चेज एन्ड सेल्स भनेर दियो, लगातार दिएको छ। डेबिटको हाम्रो पर्चेस भयो, क्रेडिटको सेल्स 1,90,000 र 2,70,000 रुपियाँ दिएको छ। यो पनि हाम्रो कहाँनिर जान्छ त? ट्रेडिङ अकाउन्टमा जाने गर्दछ। अनि पछि स्यालेरी भनेर दियो। अब स्यालेरी भनेर दियो, यो त हाम्रो के हो त? प्रफिट एन्ड लस अकाउन्टमा जाने आइटम हो। अदर एक्सपेन्सेस, यो पनि हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। अनि पछि हेड अफिस अकाउन्ट भनेको चाहिँ हामीहरूले हेड अफिसलाई तिर्न बाँकी रहेछ निश्चित रकम भनेर दिएको ल। कति छ त? 90,000 बराबरको रहेछ। यो चाहिँ हाम्रो ब्यालेन्स सिटमा जाने गर्दछ। भनेपछि ट्रायल ब्यालेन्सभित्र दिएको डेटा यति नै रहेछ। अब एडिसनलमा के दियो त फेरि? Closing stock was valued at कति भन्यो? 90,000 भनेर दियो। क्लोजिङ स्टक चाहिँ कति भ्यालु गरिएको रहेछ, कति भ्यालुको चाहिँ क्लोजिङ स्टक रहेछ त? 90,000 बराबरको। भनेपछि यसलाई पनि हामीहरूले रेकर्ड राखिदिनु पर्ने हुन्छ। अब हामीहरूले सुरुमा के गराउने त? ब्रान्च ट्रेडिङ अकाउन्ट गराउने, त्यसपछि प्रफिट एन्ड लस गराउने, त्यसपछि फेरि ब्यालेन्स सिट बनाएर ब्रान्च अकाउन्ट गराउँदाखेरि अझै सजिलो तरिकाले गर्न सकिन्छ ल।
अब हामीहरूले सोलुसन गर्दाखेरि सुरुमा के राख्छौँ त भन्दा अहिले हामीहरूले कुन ब्रान्चको रेकर्ड राखिराखेका छौँ त? धुलीखेल ब्रान्च भनेर दिएको छ नि त क्वेसनमा त, नाम ब्रान्चको त यही नै भनेर लेखिदिनु पर्यो। टु धुलीखेल ब्रान्च अकाउन्ट भनेर कति छ त भन्दाखेरि अब सुरुमा ओपनिङ स्टकको भ्यालु राखिदिनु पर्यो। ओपनिङ स्टक, ओपनिङ स्टक कतिको छ त? 18,000 रुपैयाँको भयो। त्यसपछि डेप्टर्स एन्ड क्रेडिटर्स हाम्रो एसेट्समा जाने भयो। Goods receive, goods from head office भनेर दियो। रिटर्न र हामीहरूले पठाएको एकै ठाउँ दिएको छ। अब हामीहरूले हेड अफिसबाट लिएका छौँ भनेपछि त्यो डेबिट साइडमा हुने भयो, रिटर्न गरिदिएका छौँ भनेपछि त्यो क्रेडिट साइडमा हुने भयो। कति बराबरको सामान लिएका रहेछौँ त? 1,20,000 बराबरको सामान लिएका रहेछौँ। अब के लेखिदिनु पर्यो त यहाँनिर? Goods receive from head office कति बराबरको लिएको हो त भन्दा 1,20,000 बराबरको। अब लेस रिटर्न भनेर राखिदिनु पर्यो ल। रिटर्न भनेर कति बराबरको रिटर्न गरेको हो त? 10,000 बराबरको रिटर्न गरेको छ नि त, यसलाई त लेस गरिदिनु पर्यो। त्यसपछि नेक्स्ट के छ? Fix assets. Fix assets balance सिटको आइटम भयो। पर्चेज एन्ड सेल्स भनेर दियो। पर्चेज हाम्रो डेबिट साइडमा जाने भयो। पर्चेज भनेर कति रुपैयाँ बराबरको पर्चेज गरेको छ त? 1,90,000 बराबरको भनेपछि 1,90,000। अनि पछि फेरि हाम्रो क्रेडिट साइडतर्फ रेकर्ड राख्दा पनि के भनिन्छ त? बाई धुलीखेल ब्रान्च अकाउन्ट भनेर सेल्सको रेकर्ड राखिदिनु पर्यो। कति त? 2,70,000 बराबरको। त्यसपछि अर्को के छ त? स्यालेरी छ। स्यालेरी हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा जाने हो। अदर एक्सपेन्सेस छ। अदर एक्सपेन्सेस पनि हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा जाने आइटम हो। अनि पछि हेड अफिस अकाउन्ट भनेर दिएको छ। यो चाहिँ हाम्रो कहाँनिर जाने गर्दछ त? लायबिलिटिजमा जाने गर्दछ। भनेपछि ट्रायल ब्यालेन्स यो बक्सभित्र दिएको आइटमहरूको हामीहरूले हेरिसक्यौँ, कुन कुन आइटम ट्रेडिङ अकाउन्टमा जान्छ त भनेर। लास्टमा हामीहरूलाई यहाँनिर क्लोजिङ स्टक पनि त दियो नि त। क्लोजिङ स्टक त हामीहरूले क्रेडिट साइडमा रेकर्ड राखिन्छ। क्लोजिङ स्टक कति बराबरको हो त? 90,000 बराबरको हो। भनेपछि अब के भयो त भन्दाखेरि टोटल हाम्रो क्रेडिट साइडको कति आएको छ त? 2,70,000 प्लस 90,000 भनेपछि 3,60,000 रुपैयाँ चाहिँ हाम्रो क्रेडिट साइडको आयो। त्यसै गरी अब यहाँनिर डेबिट साइडको पनि टोटल गरेर राख्नु पर्यो नि त। 18,000, 1,20,000 माइनस 10,000 प्लस 1,90,000 गर्दाखेरि 3,18,000 बराबरको चाहिँ आएको रहेछ। 3,18,000 भयो। अनि पछि क्रेडिट साइडको कति छ त भन्दाखेरि 2,70,000 प्लस 90,000 गर्दा 3,60,000 चाहिँ हाम्रो क्रेडिट साइडको आयो। भनेपछि क्रेडिट साइडमा चाहिँ हाम्रो अमाउन्ट बढी हुन भयो। अब क्रेडिट साइडको हाम्रो इन्कम साइडको रकम बढी भयो भनेपछि त के भयो त? प्रफिट भयो नि त। टु के गरिदिने त भन्दाखेरि branch profit and loss account भनेर लेखिदिने ल। यहाँ चाहिँ हामीले सधैँ ग्रस प्रफिट लेखिन्थ्यो, अहिले किन लेखिएन भनेर नझुक्किने। ग्रस प्रफिट लेखे तापनि एउटै हो ल, किन भन्दाखेरि यो ग्रस प्रफिटलाई हामीहरूले प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्ने हो नि त। त्यही भएर सिधै branch profit and loss account लेखेको, अथवा मैले ल ग्रस प्रफिट नै लेख्छु के अरे भने पनि रङ चाहिँ हुँदैन। कति भयो त? 3,60,000बाट 3,18,000 रुपैयाँ लेस गर्दाखेरि चाहिँ 42,000 रुपैयाँ चाहिँ प्रफिट भएको रहेछ। टोटलमा कति भयो त? 3,60,000, त्यसै गरी 3,60,000 भयो। अब यहाँनिर हाम्रो ट्रेडिङ अकाउन्टबाट आएको प्रफिटलाई ट्रान्सफर गरिदिनु पर्यो। बाई के भन्नु पर्यो त? ब्रान्च ट्रेडिङबाट आएको भन्नु पर्यो नि त। अब हामीले नर्मल्ली लेख्दाखेरि कसरी लेख्थ्यौँ त भन्दा ग्रस प्रफिट, ग्रस प्रफिट भनेर लेख्थ्यौँ नि त। त्यसो गरेर लेखे पनि केही रङ चाहिँ हुँदैन ल। यहाँनिर चाहिँ हाम्रो अहिले ब्रान्चको रेकर्ड राख्दैछौँ भनेपछि यसरी राख्दा चाहिँ राम्रो देखिन्छ, तर बुझिँदैन भने चाहिँ त्यही नै लेख्दाखेरि केही हुँदैन। कति त? 42,000 बराबरको। अब फेरि हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा के के आइटम जान्छ त, त्यो हेरिदिनु पर्यो। यहाँनिरबाट छुट्याइदिनु पर्यो। क्यास इन ह्यान्ड हाम्रो एसेट्समा जाने भयो। ओपनिङ स्टकको रेकर्ड राखिसक्यौँ। डेप्टर्स क्रेडिटर्स ब्यालेन्स सिटको आइटम भयो। Goods from head office return head office भनेको हामीहरूले रेकर्ड राखिसक्यौँ। Fixed assets balance sheet, purchase and सेल्सको पनि हामीहरूले रेकर्ड राखिसक्यौँ। अब बाँकी रहेको के रहेछ त? यहाँनिर स्यालेरी भनेर आयो। अब स्यालेरी त एक्सपेन्सेस हो नि त, रेकर्ड राखिदिनु पर्यो। टु के भनेर त फेरि धुलीखेल ब्रान्च अकाउन्ट यसरी लेखिदिने ल। एकचोटि टु लेखिदिइसकेपछि यो भित्रको सब हेडिङ हुने गर्दछ, त्यही भएर बारम्बार चाहिँ हामीहरूले टु लेखिराख्नु चाहिँ पर्दैन ल। यसमा चाहिँ स्यालेरी भनेर कति रुपैयाँ दिएको छ त? स्यालेरीको अमाउन्ट 21,000 रुपैयाँ दियो। त्यसपछि फेरि अदर एक्सपेन्सेस भनेर पनि दियो, कति त? 6,000 रुपैयाँ। अदर एक्सपेन्सेस 6,000 रुपैयाँ भनेपछि टोटल कति भयो त? 27,000 रुपैयाँ बराबरको भयो। अब अहिले पनि हाम्रो कुन साइडकै बढी छ त? क्रेडिट साइडकै बढी छ। यहाँनिर हामीले रेकर्ड त राख्यौँ नि त प्रफिट एन्ड लस अकाउन्टमा जाने सम्पूर्ण आइटमहरूको, अन्य आइटम त दिएको छैन। हेड अफिस पनि हाम्रो कहाँनिर जान्छ त? ब्यालेन्स सिटमा जाने गर्दछ। क्लोजिङ स्टकलाई हामीले एकचोटि ट्रेडिङ अकाउन्टमा रेकर्ड राखिसक्यौँ, अर्को भनेको ब्यालेन्स सिटमा जान्छ। अब यति नै आइटम हो भनेपछि प्रफिट लस के भयो त, त्यो निकाल्नु पर्यो नि त। अहिले हेर्दाखेरि पनि कुन साइडकै बढी छ त? क्रेडिट साइडकै बढी छ भनेपछि 42,000 रुपैयाँ नै दुवै साइडतर्फ लेखिदिनु पर्यो। अब 42,000 रुपैयाँबाट के त भन्दाखेरि 27,000 रुपैयाँ लेस गर्दाखेरि कति प्रफिट भएको रहेछ त? टु के भनिदिनु पर्यो त? प्रफिट एन्ड लस अकाउन्ट भन्दा पनि भयो अथवा नेट प्रफिट भनेर लेख्दा पनि केही हुँदैन ल। 15,000 रुपैयाँ भयो। यति नै हो, एकदमै सजिलो छ। हामीहरूले यति सजिलो क्वेसन दिइराखेको छ यहाँनिर भन्दा हाम्रो यति ट्रायल ब्यालेन्स दिएको हुन्छ। ट्रायल ब्यालेन्सबाट हामीले कुन कुन आइटम कता कता जान्छ त, त्यो छुट्याइदिइसकेपछि मजासँग क्वेसन सोल्युसन गर्न सकिन्छ ल। अनि पछि अब के गरिदिने त? नेक्स्ट रिक्वायर्ड भनेको हाम्रो ब्रान्च अकाउन्ट छ, तर हामीहरूले सजिलो कसरी हुन्छ त भन्दा सुरुमा ब्यालेन्स सिट गराइदिइसकेपछि ब्रान्च अकाउन्ट गराउनको लागि अझै सजिलो हुने गर्दछ। अब के छ त भन्दाखेरि ब्यालेन्स सिटमा जाने आइटमहरू त हामीलाई त थाहा छ नि त। सुरुमा के दिएको छ? क्यास इन ह्यान्ड भनेर कति रुपैयाँ दियो? 9,000 रुपैयाँ दियो। त्यसपछि डेप्टर्स क्रेडिटर्स भनेर दियो। डेप्टर्स भनेर कति रुपैयाँ छ त? डेप्टर्स हाम्रो डेबिट साइडमा 30,000 रुपैयाँ छ। क्रेडिटर्स भनेर छ ल। अब ल्याबिलिटिजको रेकर्ड राख्नुभन्दा अगाडि के गरिदिने त? हेड अफिसलाई हामीहरूले तिर्नु पर्नेछ नि त। हेड अफिस अकाउन्ट क्रेडिट साइडमा छ, ल्याबिलिटिज हो यो, हामीहरूको तिर्नुपर्ने हुन्छ। यसलाई के भनेर राखिदिने त? To balance BD. Opening balance कति रहेछ त? 90,000 रुपैयाँ रहेछ। त्यसपछि बल्ल के गरिदिने त? क्रेडिटर्स लिएर राखिदिने ल। क्रेडिटर्स भनेर कति रुपैयाँ छ त? क्रेडिटर्सको अमाउन्ट 30,000 रुपैयाँ रहेछ। त्यसपछि अर्को के छ त? फिक्स एसेट्स छ, एसेट्समा नै जाने भयो। फिक्स्ड एसेट्स कति बराबरको छ त? फिक्स एसेट्स 6,000 रुपैयाँ बराबरको रहेछ, 6,000 भयो। त्यसपछि अर्को के छ त भन्दाखेरि यहाँनिर स्यालेरी जाने भएन, अदर एक्सपेन्सेस जाने भएन। अदर एक्सपेन्सेसको हामीहरूले रेकर्ड राख्यौँ, हेड अफिसको यहाँनिर रेकर्ड राखिसक्यौँ। लास्टमा के बाँकी रह्यो त? क्लोजिङ स्टक भनेर बाँकी रह्यो। क्लोजिङ स्टक कति बराबर त? 90,000 बराबरको रहेछ। भनेपछि यो चाहिँ हाम्रो के भयो त? टोटलमा चाहिँ क्लोजिङ स्टकको भ्याल्यु 90,000 राख्नु पर्यो। अब फेरि यहाँनिर के छ त भन्दाखेरि यो हामीहरूले नेट प्रफिट त यहाँनिर ट्रान्सफर गर्नुपर्ने हुन्छ नि त, ल्याबिलिटिजमा जाने गर्दछ। हामीहरूले यो ब्यालेन्स बिडीमा एड गरेर राखे पनि भयो, नै भने प्रफिट भनेर राख्ने पनि भयो। ल, प्रफिट भनेर कति रुपियाँ आएको त? 15,000 रुपियाँ आएको। भनेपछि अब यति नै रहेको छ नि त हाम्रो आइटमहरू त। अब टोटल गरिदिनु पर्यो ब्यालेन्स सिटको। 90,000 प्लस 30,000 प्लस 15,000 गर्दाखेरि कति भयो त? 1,35,000 आयो। कुन साइडको हो त यो? हाम्रो ल्याबिलिटी साइडको 1,35,000। त्यसै गरी एसेट साइडमा कति छ त? 9,000, 30,000, 6,000 अनि पछि 90,000 गर्दा कति आयो त? एसेट्सको पनि 1,35,000 रुपियाँ नै आयो। यसरी चाहिँ हामीहरूले राख्नुपर्ने हुन्छ। ल, जहिले पनि ब्यालेन्स सिट त इक्वल नै आउने गर्दछ। अब यति ब्यालेन्स सिट गराइदिइसकेपछि चाहिँ ब्रान्च अकाउन्ट गराउनको लागि अझै सजिलो हुने गर्दछ। ल, किन सजिलो हुन्छ त भन्दाखेरि ब्रान्च अकाउन्ट गराउँदाखेरि हामीहरूले के गरिन्छ त? यहाँनिर ट्रेडिङ र प्रफिट एन्ड लस अकाउन्टमा भएको डेबिट साइडमा भएको सम्पूर्ण डेटालाई क्रेडिट साइडमा ल्याएर राखिन्छ, अनि पछि क्रेडिट साइडको डाटालाई डेबिट साइडमा ल्याएर राखिन्छ। अब ब्यालेन्स सिटमा पनि त छ, हाम्रो एसेट्सलाई के हो त? डेबिट साइड मान्ने, डेबिट साइड नै हो। ल, अनि पछि ल्याबिलिटिज भनेको हाम्रो क्रेडिट साइड हो। भनेपछि अब हामीहरूले ब्रान्च अकाउन्टमा ल्याउँदाखेरि ल्याबिलिटिजको क्रेडिट साइड भयो, डेबिट साइडमा पोस्टिङ गर्नु पर्यो। त्यसै गरी एसेट्स हाम्रो कुन हो त? डेबिट साइड हो भनेपछि क्रेडिट साइडमा पोस्टिङ गर्नु पर्यो। यति दुईवटा गराइदिइसकेपछि चाहिँ हाम्रो यो ब्रान्च अकाउन्ट गराउनको लागि सजिलो हुने गर्दछ। त्यही भएर सुरुमा ब्यालेन्स सिट गराइदिएको। ल, अब हाम्रो यहाँनिर ट्रेडिङ अकाउन्टको डेबिट साइडको लागि रेकर्ड राख्दैछौँ। कुनमा त? ब्रान्च अकाउन्टमा। ट्रेडिङ अकाउन्टको डेबिटको ठ्याक्क कहाँ लगेर हामीहरूले पोस्टिङ गरिन्छ? क्रेडिट साइडमा। बाई के भनिदिनु पर्यो त हामीहरूले भन्दाखेरि ब्रान्च अथवा के त भन्दा धुलिखेल ब्रान्च अकाउन्ट भनेर कति छ त? ब्रान्च ट्रेडिङ। ल, ट्रेडिङ हामीहरूले यो डेटा त ट्रेडिङबाट लिएको हो नि त। टोटल डेबिटको कति छ त? 3,18,000 रुपियाँ छ। 3,18,000 रुपियाँ। यसरी हामीहरूले एकमुष्ट रूपमा लेख्दा पनि हुन्छ, अथवा यहाँनिर हामीले जसरी छुट्याएर राखेका छौँ नि, ब्रान्च अकाउन्ट गराउँदाखेरि यसरी छुट्याएर राख्दा पनि हुन्छ। ल, केही फरक चाहिँ पर्दैन। अब हाम्रो ट्रेडिङको डेटा भइयो डेबिट साइडको भनेपछि क्रेडिट साइडतर्फ जानु पर्यो। के भनेर लेख्नु पर्यो त? क्रेडिट साइडको डेटा हामीहरूले अब लिएर कुन साइडमा राख्ने हो त? डेबिट साइडमा राख्ने हो भनेपछि के गर्नु पर्यो? टु ब्रान्च ट्रेडिङ अकाउन्ट भनेर कति छ त टोटल हाम्रो? 3,60,000 बराबरको छ नि त। 3,60,000 रुपियाँ भयो। हामीहरूले यो प्रफिटलाई चाहिँ देखाउनु पर्दैन ल यहाँनिर। अब ट्रेडिङको हामीहरूले रेकर्ड राख्यौँ भनेपछि प्रफिट एन्ड लस अकाउन्टमा जानु पर्यो। अब हाम्रो क्रेडिट साइडमा त के छ त? ब्रान्च ट्रेडिङबाट लिएको प्रफिट मात्र छ। यसलाई हामीहरूले देखाउनु पर्दैन यहाँनिर ब्रान्च अकाउन्टमा चाहिँ। तर डेबिट साइडमा त खर्चहरू छ नि त। यी खर्चहरू छ, डेबिट साइडमा छ भनेपछि क्रेडिट साइडमा प्लट गर्नु पर्यो। बाई के त भन्दा branch profit and loss account भनेर कति छ त टोटल? 27,000 रुपियाँ छ। 27,000 रुपियाँको चाहिँ क्रेडिट साइडमा लिएर राख्यौँ। अब डेबिट साइडमा त यहाँ हामीले राख्नुपर्ने त केही पनि छैन नि त। यहाँ हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा क्रेडिट साइडमा भएको भए पो ब्रान्च अकाउन्टमा डेबिट साइडमा ल्याएर राख्ने हो, कुनै पनि छैन। यो प्रफिटको चाहिँ हामीहरूले रेकर्ड राखिँदैन भनेपछि ट्रेडिङ अनि पछि प्रफिट एन्ड लस अकाउन्टबाट ब्रान्चमा ट्रान्सफर हुने डेटाहरू यति नै रहेछ। यो त भयो बल्ल हाम्रो के को त? ट्रेडिङ र प्रफिट एन्ड लसको। अब ब्यालेन्स सिटको डेटा पनि त हेर्नु पर्यो। ब्यालेन्स सिटको एसेट साइड भनेको के हो त? डेबिट साइड हो। अब ब्रान्चमा हामीहरूले ट्रान्सफर गर्दैछौँ भनेपछि क्रेडिट साइडमा हामीहरूले ट्रान्सफर गर्नु पर्यो। एसेट साइडको सम्पूर्ण डाटालाई हामीहरूले ब्रान्च अकाउन्टको क्रेडिट साइडमा ट्रान्सफर गर्छौँ। के भन्नु पर्यो त? बाई ब्रान्च के छ त सुरुमा? क्यास इन ह्यान्ड छ ल। ब्रान्च क्यास अकाउन्ट भनेर कति छ? 9,000 रुपैयाँ छ। त्यसपछि अर्को के छ त? बाई ब्रान्च के भनेर छ? डेप्टर्स भनेर दिएको छ ल। डेप्टर्स अकाउन्ट भनेर कति दियो त? ट्याक्कै यहाँनिर 30,000 रुपैयाँ दियो, 30,000 भयो। त्यसपछि फेरि अर्को के छ त? बाई ब्रान्च फिक्स्ड एसेट्स कति बराबरको हो त? फिक्स्ड एसेट्स 6,000 बराबरको। त्यसपछि हाम्रो लास्टमा अझै क्लोजिङ स्टक पनि त छ नि, यसलाई पनि ट्रान्सफर गर्नु पर्यो। के भनेर त? बाई ब्रान्च क्लोजिङ स्टक कति बराबरको हो त? 90,000 बराबरको। अब हामीहरूले एसेट साइडको त सम्पूर्ण रेकर्ड राखिसक्यौँ क्रेडिट साइडमा लिएर भनेपछि हामीहरूले के गर्नु पर्यो त? लायबिलिटी साइडको डाटालाई पनि हामीहरूले कुन साइडमा राखिदिनु पर्यो त? डेबिट साइडमा राखिदिनु पर्यो नि त। लायबिलिटिज भनेको हाम्रो क्रेडिट साइडको भनेपछि डेबिट साइडमा लिएर राखिदिनु पर्यो। यहाँनिर के के दिएको छ त, त्यसैलाई नै हामीहरूले ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब के छ त सुरुमा? यहाँनिर ब्यालेन्स बिडी भनेर छ नि त। के भन्नु पर्यो त? टु ब्यालेन्स बिडी। यो ब्यालेन्स बिडीलाई चाहिँ खास हामीहरूले सुरुमा लेख्ने हो ल, सुरुमा नै लेखिदिने। यहाँनिर कति त? 90,000 रुपैयाँ भयो। त्यसपछि अर्को के छ त भन्दाखेरि क्रेडिटर्स पनि त रहेको छ नि त। अब क्रेडिटर्सलाई पनि हामीहरूले के गरिदिनु पर्यो? यहीँनिर लिएर रेकर्ड राखिदिनु पर्यो। के भनेर त? टु ब्रान्च क्रेडिटर्स भनेर कति रुपैयाँ बराबरको हो त क्रेडिटर्सको अमाउन्ट भन्दा 30,000 बराबरको हो नि त। 30,000 रेकर्ड राखिदिनु पर्यो। यो हामीहरूले प्रफिटलाई चाहिँ हामीहरूले रेकर्ड राखिँदैन ल, यहीँनिर हाम्रो इक्वल आउँछ, यसलाई चाहिँ हामीहरूले रेकर्ड राखिँदैन। अब दिएको क्वेसनमा दिएको आइटम यति नै हो भनेपछि के गरिदिने त? अब हामीले टोटल निकालिदिनु पर्यो। डेबिट साइडको टोटल निकाल्दा कति छ त? 3,60,000। 90,000 प्लस 30,000 गर्दा कति आयो त? 4,80,000 रुपैयाँ आयो। लेखिदिनु पर्यो त। अब 4,80,000 रुपैयाँ भयो डेबिट साइडको। त्यसै गरी अब क्रेडिट साइडमा पनि कति छ त? 3,18,000 प्लस 27,000 प्लस 9,000 प्लस 30,000 प्लस 6,000 प्लस 90,000 गर्दाखेरि कति भयो त? 4,80,000 रुपैयाँ नै आयो। यसरी चाहिँ हामीहरूले रेकर्ड राखिदिनु पर्ने हुन्छ। ब्रान्च अकाउन्ट जहिले पनि हाम्रो इक्वल आउने गर्दछ। हामीहरूलाई यसबाट फाइनल इक्जाममा क्वेसन सोध्यो भने चाहिँ ब्रान्च अकाउन्ट गराउन लागेको छ भने के हुन्छ त भन्दा आफ्नो क्वेसन गरेको सोलुसनहरू मिल्यो कि नै त सजिलै पत्ता लगाउन सकिन्छ ल। किन भन्दाखेरि हाम्रो यो ब्रान्च अकाउन्टको अमाउन्ट डेबिट र क्रेडिट साइडको इक्वल आयो भने चाहिँ क्वेसन मिलेको छ भन्दाखेरि बुझ्दा चाहिँ भयो ल। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले यसै अन्तर्गत नै रहेर अन्य क्वेसनहरू सोलुसन गरेर हेर्नेछौँ। यहाँनिर ओल्ड is गोल्डमा चाहिँ हामीहरूलाई इन्डिपेन्डेन्ट ब्रान्चको जम्मा दुईवटा क्वेसन दिएको छ। अझ एउटा क्वेसन हामीहरूले के को सोलुसन गर्नेछौँ त? मोडल क्वेसनको पनि सोलुसन गरेर हेर्नेछौँ।